श्रीमन्नारायण। यहाँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु म आजको बसाइमा। आज हामी हिजो जस्तै समयमा उपस्थित भइसकेका छौँ र आजको कथा 14औं अध्याय रहेको छ र 14औं दिनमा हामी प्रवेश गरिसकेका छौँ। आशा छ यहाँहरूले श्री स्वस्थानी कथाहरू सुनिरहनु भएको छ। अब म कति पनि ढिला नगरिकन आजको माघ महात्म्य प्रार्थना पढ्न गइरहेको छु। यहाँ सबैले उनै श्री स्वस्थानी मातालाई सम्झी दशौँला जोडेर उनैको आराधना गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरचितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी माताको जय। आजको आनन्दको हाम्रा समस्त भक्तजनहरूको जय। अब लागौँ आजको 14औं अध्यायमा। 14औं अध्यायमा जानुभन्दा अगाडि यहाँहरूले सुनिसक्नुभयो श्री पार्वतीको कन्यादान भएको कुरा त्रयोदशौं अध्यायमा, 13औं अध्यायमा सुन्नुभएको थिएन। अब आज 14औं अध्याय अथ चतुर्दशो अध्याय। आज 14औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पार्वतीले श्री स्वस्थानीको प्रसाद अक्षता पुष्प यज्ञ सूत्र रोटी पान सुपारी सगुन समेत सबै 8-8 वस्तु ल्याएर शिवजीलाई दिई दण्डवत गरेर भनिन्, हे भगवान, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर मेरो इच्छा पूर्ण भयो। अतः संसारका अनेक दुःखी व्यक्तिलाई यस व्रतको उपदेश दिएर उद्धार गर्न पाए असल हुने थियो। फेरि यस संसारमा कति दरिद्र छन्, कति दुखी छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका पुरुष छैनन्। यस्ता अनेक कष्टकाबाट यस व्रतद्वारा प्राप्त हुने कष्टबाट यस व्रतद्वारा पार हुने थिए भन्ने इच्छा छ। यति सुनेर महादेव भन्नुहुन्छ, हे पार्वती, तिम्रो परोपकारको भावना जानेर म प्रसन्न भएँ। यस कामको लागि अश्वत्थामा ऋषिलाई डाकेर पहिले रसातल पाताल पठाउँ। पार्वतीले हवस भनेर उनलाई डाक्न पठाइन्। अनि अश्वत्थामा ऋषि आएपछि आफूलाई विष्णु भगवानले बताएको पूजा विधि बताएर भनिन्, त्यहाँ जो दुखी छन्, दरिद्री छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनलाई यो व्रत गराउनु भनी पठाइन्। पार्वतीलाई प्रणाम गरेर अश्वत्थामा ऋषि त्यहाँबाट रसातल पातालमा गए। अनि यता पार्वतीको परीक्षा लिनका लागि निम्ति महादेव कसैले नदेख्ने स्थानमा गई लुक्नुभयो। महादेवलाई नदेखेर पार्वतीले निकै बेर खोजिन्। पछि भेटेर सोधिन्, हे नाथ, हजुर मलाई छलेर किन लुक्न जानुभयो? म राम्री छैन कि मन परिन कि किन हो? महादेवले केही उत्तर नदिई अब वन विहार गर्न जान्छु भन्ने निश्चय गरेर अन्तर्ध्यान भई श्लेष्मान्तक वनमा किराँतीको रूप धारण गरी शिकार खेल्न लाग्नुभयो। फेरि शिवजीलाई नदेखेर पार्वतीले मनमा दिक्क मानी ध्यान दृष्टिले विचार गर्दा सबै थाहा पाइन् र एउटी अत्यन्त राम्री किराँतिनीको रूप धारण गरी त्यही श्लेष्मान्तक वनको एउटा ठुलो वृक्षमुनि गएर बसिरहिन्।
शिवजी पनि शिकार खेल्दै त्यहाँ आइपुग्नुभयो र किराँतिनी रूप पार्वतीलाई देखेर मोहित भई सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी देवकन्या, यक्षकन्या, नागकन्या वा अप्सरा को हौ? मेरो विचारमा त तिमी जस्तै राम्री यो संसारमा हुनु असम्भव छ। फेरि वनजन्तुको भय नमानी यस्तो घनाघोर जङ्गलमा एक्लै किन आयौ, मलाई भन। किराँत रूप शिवको यस्तो कुरा सुनि बायाँ र दायाँ हातमा धनुष र त्रिशूल लिने, सर्पका गहना लगाउने महाभयङ्कर मूर्ति किराँततिर फर्केर कटाक्षयुक्त नेत्रले हेर्दै पार्वतीले भन्दछिन्, हे किराँत, म यहाँ बसेको निकै वर्ष बितिसक्यो। फेरि सदैव जङ्गलमै बस्ने म किराँतिनी हुनाले वनका जन्तुको डर पनि लाग्दैन, तपस्या गरिरहेको छु। त्यत्तिकैमा साँझ पर्न लाग्यो र किराँतले भने, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु, अत दुवैजना यहीँ बसौँ। किराँतिनले उत्तर दिइन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस। यो वनको एकान्त स्थानमा रात्रिको बेला छ, फेरि राम्री स्त्री जाति देखेपछि पुरुषले मनको वेग रोक्न सक्दैनन्। त्यसकारण एक स्थानमा बस्नु उचित छैन, तिमी अन्तै बस। तिनको बात सुनि किराँतले भने, हे सुन्दरी, त्यस कुराको तिमी चिन्ता गर्नु पर्दैन, परस्त्रीको म स्पर्श गर्दिन। त्यो सुनि पार्वतीले स्वीकार गरिन्। अनि दुवैजना त्यहीँ बस्दा बस्दा निकै दिन बितेपछि यसरी कति दिन निर्वाह गर्ने हो भनी आकाशवाणी भएझैँ गरेर पार्वतीले भनिन्, हे ईश्वर, हजुर यसै गरी वनविहार गरेर बसिरहनुभयो भने हाम्रो रक्षा कसरी हुन्छ? हजुर नहुँदा हामी सबै अमरगण दुखी छौँ, कैलाश शून्य छ, अत हाम्रो रक्षा गर्नुहोस्। शिवजीले यस्तो आकाशवाणी भएको सुनेर म यहाँ आएको कसैलाई थाहा थिएन, यो बोल्ने को होला भनी चारैतिर हेर्नुभयो। पछि देवताहरूले भनेका होलान् भन्ने अनुमान गरी किराँतिनलाई खोज्दै वृक्षमुनि आउनुभयो। तर त्यहाँ पनि नदेखेर खोज्न लाग्नुभयो। वृक्षमुनि माथि चढेर फल टिप्न लागेकी किराँतिनलाई अकस्मात देखेर शिवजी भन्नुहुन्छ, हे सुन्दरी, तिमी कता गएकी थियौ? म तिमीलाई निकै बेरदेखि खोजिरहेको छु। किराँतिनीले भनिन्, हे किराँत, भोक लागेर फलफुल खोज्न लागेकी हुँ, कहीँ गएकी छैन। यति सुनेपछि पूर्णचन्द्र जस्ती सुन्दरी किराँतिनीलाई देखेर खप्न नसकी शिवजी समात्न भनेर लम्के। अनि किराँतिनी भन्दछिन्, हे किराँत, तिम्रो धर्म यही हो, मैले महादेव बाहेक अरूलाई स्वामी मान्ने छैन भन्ने प्रतिज्ञा गरे यहाँ तपस्या गरिरहेकी छु। तिमीले मानेनौ भने श्राप दिएर हत्या गरी मर्नेछु। पार्वतीको यस्तो कुरा सुनि शिवजीले आज्ञा भयो, हे सुन्दरी, म नै महादेव हुँ, वनविहार गर्न यहाँ आएको नपत्याए हेर भनी ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि किराँतिनले दण्डवत गरेर भनिन्, हे भगवान, अब कन्यादान लिन मेरा माता पिता कहाँ हिँड्नुहोस्। अनि शिवले स्वीकार गरेर किराँतिनीको पछि लागि जानुभयो। जाँदा जाँदा हिमालय पर्वत कहाँ पुगेपछि यिनी पार्वती रहेछन् भन्ने थाहा पाएर अत्यन्त लज्जित भई शिवजी त्यहाँबाट पनि अन्तर्ध्यान भई श्लेष्मान्तक वनमा किराँतेश्वरको रूपमा बस्नुभयो। पार्वतीले ध्यान दृष्टिले सबै जानेर आफू पनि बागमतीमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको पूजा गरेर त्यहीँ तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले यस घाटलाई गौरी घाट भन्दछन्। जो मनुष्य गौरी घाटमा स्नान गरी किराँतेश्वरको दर्शन गर्दछन् तिनका सम्पूर्ण पाप नाश भएर कैलाशमा बस्न पाउँछन्। हे अगस्त्य मुनि, त्यसपछि पार्वतीको तपस्याले प्रसन्न भई महादेवले आफ्नो रूप दर्शन दिनुभयो। अनि प्रसन्न भएकी पार्वती विन्ती गर्दछिन्, हे नाथ, मलाई किन यसरी कष्ट दिनुहुन्छ? मैले कहाँ बिराएकी भए, मैले केही बिराएकी भए क्षमा गर्नुहोस्। तिनको कुरा सुनेर प्रसन्न भएका शिव र पार्वती त्यहाँबाट हिमालय कहाँ पुगे। छोरी ज्वाइँ आएकोदेखि पर्वतराजले प्रसन्न भएर पूजा सेवा गरे। 4-5 दिन त्यहाँ बसेपछि अब कैलाश जानुपर्छ भनी महादेव हिमालयसित बिदा माग्नुभयो। अनि गिरिराज हात जोडेर भन्दछन्, हे शशिशेखर, निमिष मात्रामा सृष्टि स्थिति प्रलय गर्ने हजुरलाई कोटी कोटी प्रणाम छ। हे भवानी शङ्कर, लक्ष्मीनारायणले समुद्रको घर जाँदा जस्तो आनन्द भएको थियो, आज मलाई छोरी ज्वाइँ मेरो घरमा राज गर्नाले त्यस्तै प्रसन्नता प्राप्त भयो। हे प्रभु, समुद्र मन्थनमा निकालेको कालकुट विष पान गरेर नीलकण्ठ हुनुभएको हजुरलाई कोटी कोटी प्रणाम छ। त्रिपुरासुरलाई नाश गर्नाले त्रिपुरारी नाम भएका हे विश्वम्बर, यम इन्द्र सब हजुर नै हुनुहुन्छ। सत्व रज तम त्रिगुण र गुणातीत पनि हजुर नै हुनुहुन्छ। हे जगदीश्वर, आदि मध्य अन्त्य नभएका अनन्त रूप हजुरलाई कोटी कोटी नमस्कार छ। हजुरको गुणगान गर्न ब्रह्मा शारदा शेषले पनि नसकेको म अज्ञानीले के सकुला? अत मेरो रक्षा गर्नुहोस् हे प्रभु, हजुरलाई कोटी कोटी नमस्कार छ। हिमालयको यस्तो स्थितिले प्रसन्न भएका शिवजीले हँसिलो मुहार पारेर आज्ञा भयो, हे गिरिराज, तिम्रो भक्तिले म प्रसन्न भए, तिम्रो इच्छा पूर्ण हुनेछ भनी पार्वतीलाई साथमा लिएर कैलाश जानुभयो। यति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायाम शिव कैलास गमनम नाम चतुर्दशोऽध्यायः। हरै नमः। अब कथाको अन्तिममा गरिने मङ्गलाचरण वाचन गर्दैछु। हजुरहरू सबैले हात जोडी प्रार्थना गर्नुहोला। उपनयतु मङ्गलमोह सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नमलनीला दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशो शंस्यो वरोहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शारदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेत। जय श्री स्वस्थानी माताको, आजको आनन्दको, तीर्थव्रतहरूको, हाम्रा भक्तजनहरूको, भक्तजनका कुल देवता पितृदेवताहरूको, वैदिक सनातन धर्मको जय जय श्री राधे राधे।
जय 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 जय।